ल बाँदरहरूको ग्याङ पनि आयो साथी हो यहाँ। ल अर्को पनि छ त्यहाँ तल। आमामामा। ल साथी हो, हामी चाहिँ ठ्याक्क भ्यू हेर्न आइपुगेका छौँ होइन। यहाँ टिस्टा र रङ्गित खोलाको टक्क भ्यू हेर्नलाई म तपाईँहरूलाई सट्ट टिस्टा र रङ्गित खोलाको र कालिम्पोङ देखाउँछु है त। यहाँ माथिबाट भ्यू है देख्नुभयो। यो चाहिँ यताबाट आएको चाहिँ टिस्टा खोला भयो होइन, अनि यतापट्टिको चाहिँ यो रङ्गिन खोला, यो रङ्गिल खोला यो यताबाट सिक्किम जाने बाटो त्यही हो होइन। ओ त्यहाँ माथि देख्नु भएको छ तपाईँहरूले। हो ल, कालिम्पोङ चाहिँ त्यही हो होइन। अब कालिम्पोङ चाहिँ त्यही हो साथी हो। कालिम्पोङ चाहिँ गइएन योपालि होइन, अब नेक्स्ट टाइम गइन्छ। अब अहिले चाहिँ दार्जिलिङ जाँदैछौँ हामी होइन। कालिम्पोङ जाने चाहिँ अब नेक्स्ट टाइम गयो होला। कालिम्पोङ देखाएर त्यही हो, खोला त्यही हो। ल अच्छा लेकिन है साथी हो। ल ल साथी हो, हामी फाइनली दार्जिलिङ आइपुग्यौँ। अब होटलमा छौँ होइन। अब होटल चेक इन गर्नु लागेको। अब हाम्रो होटल पनि देखाउँछु तपाईँलाई कस्तो छ, हेर्नुहोस् है त। ल हाम्रो होटल चाहिँ यो ट्याक्क लगाएर अझै रेसिडेन्स होइन, यो चाहिँ लबी, टक्क अब रुम देखाउँछु है। ल साथी हो होइन, सट्ट लगाएर यो चाहिँ हाम्रो रुम है। ल देखिहाल्नु बेड अच्छा लेखिनै रहेछ होइन। यता बाथरुम। ल ल ठिक छ है त। यो चाहिँ मिस्टर मनोज केसी है त साथीहरू। ल है साथी हो, हामी चाहिँ चारजना आइपुगिसक्यौँ दार्जिलिङ होइन। सट्ट दार्जिलिङ हेर्नुहोस् है तपाईँहरू। ल हेर्नुहोस् सलल दार्जिलिङ चोकमा छौँ हामी होइन। यो ट्याक्क माथि चौरस्तातिर जाने बाटोमा छौँ। अब हामी मासतिर उक्लिँदैछौँ, तपाईँहरूलाई दार्जिलिङ देखाउँछु नाइट भ्यू दार्जिलिङको है। ल हेर्नुहोस् है साथी हो, गचागच छ दार्जिलिङ बजार। ल यो चौरस्तामा मेला लागिरहेछ साथी हो है।
हजुरको गानका साथ मनमा गीत गाउन चाहन्छु गायिका रुमिका राई आफ्नो गीत प्रस्तुतिको निम्ति।
एकदम बवाल गीतहरू गाइरहनु भएको छ यहाँ एकदम। अब यो धेरै गीतहरू रेकर्ड गर्नु चाहिँ मिल्दैन होइन, फेरि कपिराइट लाग्छ युट्युबमा होइन।
र हजुरहरूलाई म सूचित गर्न चाहन्छु, यो कार्यक्रम आउँदो दिनाङ्क 16 नोभेम्बरसम्म प्राप्त कलाकारहरूले आफ्नो प्रस्तुति राख्नुहुनेछ र अहिले भने स्वीकार्नुहोस् रुमिका राईजीको यो प्रस्तुति।
तर जे होस् अच्छा लेखिन्छ है। ल अच्छा लेखिन। ल साङ्ग्रिला है साथी हो, यहाँको अलिकति ह्यापनिङ ठाउँ क्लब स्लब भनेको दार्जिलिङको यही रहेछ साङ्ग्रिला होइन। ओए महासलामै झन्डै लड्यो है, बर्बाद हुन्थ्यो, यहीँ रहेछ। अब हामी गोइङ। ल ल है साथी हो, हामी चाहिँ ट्याक्क चारजना होटलमा छौँ होइन। चारजना टाइम पास, हामी कल ब्रेक खेल्दैछौँ होटलमा। ट्याक्क यतापट्टि टिभी बजाउँदै गीत बजाउँदै होइन, सट्ट यतापट्टि जेबिएल छ गीत बज्दैछ। हामी तास खेल्दैछौँ। अब तासमा कसले जित्छ हेरौँ है त। तासमा रामले जित्छ कि सुदीपले जित्छ कि यहाँ आरसी सरले
ल
जित्ने मैले जित्छु जित्छु।
जित्नुहुन्छ कि मैले जित्छु? Let's see अब कसले जित्छ।
कति हात बोलेन है?
ल तास पुरै यहाँ व्यापक टोलीहरू एकदम सुरुमा छन् है, प्रतिस्पर्धामा छन्। ल साथी हो, पहिलो गेम चाहिँ मैले जितेँ है। यहाँ पहिलो गेम चाहिँ ट्याक्क मैले खाइदिएँ केटाहरूलाई होइन, पैसा खाइदिएँ पहिलो गेम।
छवटा हेर यस्तो आयो साथी, ल दामी छ।
ल पहिलो गेम खाएँ, अब दोस्रो गेमको दावेदामा छु है म। ल है साथी हो, रातिको 12 बजे यसरी अनलाइनबाट खानेकुरा मगाएर हामीले टक्क यो मोमो वाउ भन्ने रहेछ। यसमा यो राइस बाउल अनि यो के अरे यसलाई के भन्छ अरे,
यो चाहिँ फेरि दार्जिलिङ हो है साथीहरू।
यो दार्जिलिङको के अरे यसलाई के भन्छ,
एउटा
खै के चाउमिन जस्तो रहेछ, साथीले मगाएर वाउ चाइनिज हो यो होइन।
ओ
हामी त्यो यो यतिले हामी चारजना ट्याक्क पुग्यो साथीहरू, उहाँ सुति पनि सक्यो, ढलिसक्यो टन्न खाएर। अब यो भ्लग त्यति बाँध्नु पऱ्यो, बिर्सेछु हेर्नु न, खाएको त्यो खानेकुरा देखाउन बिर्सेछु, खाएपछि पो सम्झेछु अनि भिडियो बनाइहालेँ क्या। त्यही भएर जस मिठो भयो राति बिच खानालाई। जस मेरो साथी खाँदै खाँदै खान्न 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 भन्छ, लास्टमा बुझ्नुभयो नि मिलाएर। राम सर टन्न खानुहोस् है फेरि, राम सरले यो एक्स्ट्रा मगाउनु भएको लास्टमा।
अब यति महँगो चिज छ साथीहरू, अब कसरी खानु? एउटा भाइ चाहिँ सँगै आउने, उसलाई बोलाउँ भनेको रात 12 बजे त के आउला र?
यो बढी भएपछि सम्झिनु पर्ने भयो होइन,
एकजना साथीहरू थिए, अब नाम नलियो यसलाई।
तिनीहरूलाई दिनुहुन्थ्यो काठमाडौँ भएको होइन। ए ल सही, दामी दामी। ल है साथी हो, आज चाहिँ रेकर्ड भयो तासमा होइन। अहिलेसम्म हाम्रो यो सरले चाहिँ कति हात भयो, 22 हातमा एक हात पनि जित्नु भएन है।
पैसा
यो किटी खेलेको 22 हातमा एक हात पनि जित्नु भएन, मैले खाएँ, रामले खायो, सुदीपले पनि खाइसक्यो, हाम्रो सरले ठाउँ रोजेर यहाँ बस्नु भएर कलेज लाएर गएर बसेको, एक हात पनि खाएको छैन अहिलेसम्म।
मान्छेले नजानेर
ल
मान्छे चाहिँ नजानेर भन्ला।
आज क्यासिनो गएको भए सरको लगभग 2.5 लाख जति सिक्दिनु रहेछ पैसा, हामीले बचाइदिएछौँ है।
ल त्यहाँ ल, त्यहाँ ल साथीहरू।
गुड मर्निङ साथी हो होइन, टक्क लगाएर अब आज दार्जिलिङमा चाहिँ बिहान अब एकदम बिहानदेखि पानी परेको छ है। बिहानदेखि अब हामी यसो फोटो भिडियो खिच्नु पऱ्यो, यसो सिन साइड सिन गर्नु पऱ्यो भनेको पुरै पानी परेर विचित्रै उल्का तनाव छ। तपाईँहरूलाई म देखाउँछु है दार्जिलिङको वेदर हेर्नुहोस् है, अलिकति पनि फोटो खिच्नु मिल्ने ठाउँ छैन यार। लु हेर्नुहोस् त, यस्तो छ वेदर, कतै केही देखिँदैन, पुरै हुस्सु यस्तै छ। ल ल साथी हो, दार्जिलिङ घुम्न आएको देखिहाल्नुभयो है, पानी परेर बिजोग भएको छ। यसरी पानीमा लगेज गुडाउँदै हिँड्नु परेको छ, ट्याक्सी आउँदैछ, तनाव भइसक्यो यार। आजको अब दार्जिलिङको भ्यू पनि गयो, सबै हाम्रो हेर्ने के के भनेको थियो सबै प्लान हाम्रो क्यान्सल भयो। अब हामी ब्याक टु सिलगढी। ल साथीहरू देखाउनु त। ल साथीहरू पानी परेर कस्तो व्यस्त छ है दार्जिलिङ। ल हेर्नुहोस् त, घरको छतै छत छन्, गाह्रो छ। ल है साथी हो, अब दार्जिलिङ घुम्ने पनि हाम्रो सपना अब अधुरै भयो। अलिअलि हिजो राति नै घुम्यो, पानी हिजो रातिबाट पानी परेको परे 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 परे। अब हामी डाइरेक्ट जाँदैछौँ सिलगढी है। यहाँ अब ट्याक्सीमा बसेर के गर्ने अब देखिहाल्यो अघि पनि तपाईँहरूलाई पानी परे भ्यूहरू होइन। यहाँ फेरि यति जाम हुन्छ, ल हेर्नुहोस् त, यहाँ यति जाम हुन्छ, यति जाम हुन्छ यो दार्जिलिङमा। यतापट्टि छ हाम्रो भैयाजी पप्पुलाल, यतापट्टि हुनुहुन्छ हाम्रो साथी सुदीप बस्नेत। टक्क लाएर सट्ट अगाडि हामी बढ्दैछौँ। ट्रेनको पट्टी चाहिँ यतै छ, ट्रेन चाहिँ देख्न पाएको छैन है साथी हो, हामीले गाडीको भ्यू मात्रै छ। व्यापक तनाव भयो साथी हो, व्यापक तनाव। म तपाईँहरूलाई ट्रेनको पट्टी चाहिँ देखाइदिन्छु है यहाँबाट। ल हेर्नुहोस्, ट्रेनको पट्टी चाहिँ यही हो है। सर लाएर अब ट्रेन देख्न पाए त राम्रै हुन्थ्यो, ट्रेनै देख्न पाइँदैन जस्तो व्यापक तनाव हुने। ल साथी हो, दार्जिलिङको रोड हेर्नुहोस् है, यही हो। टक्क लाएर पट्टी पनि छ, रोड पनि छ। यहाँ चाहिँ पट्टी हिँड्नु भएछ होला, यहाँ चाहिँ छैन पट्टी होइन, माथिपट्टि रहेछ पट्टी। च्याट्ट घरहरू यही हो है। चिल्याक्स है दार्जिलिङ, चिल्याक्स। तपाईँहरूलाई कसैलाई बस्न मन छ दार्जिलिङ, घर किन्न मन छ भने आउनु होला। यहाँ रियल एजेन्ट म भइसकेँ, अब म दार्जिलिङै बस्दैछु। मलाई नेपालबाट खेदिहालेँ, लखाटिहालेँ, अब म यतै बस्छु है साथी हो।
Yes, lovely view.
ऊ ट्रेन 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 यताबाट खिच्नु न, झ्याल खोल न, यताबाट खिच्नु न, खोइ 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 यता यता ल्याउ त
इन्जन मात्रै हो, ट्रेन होइन यो।
यहाँबाट। ल है साथी हो, यहाँ सट्ट लाएर चलिसकेको, मोबाइलबाट पनि खिच्नु न साथी हो। ल सर है साथी हो, ल दार्जिलिङको रेल छुक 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 गर्ने रेल, इन्डिया फर्स्ट रेल।
यही हो।
सट्ट लाएर मान्छेहरू छन् यसरी दार्जिलिङमा। एम्बुलेन्स गयो, एम्बुलेन्स जाने म। पानीमा पनि हामी निरन्तर भ्लग हानिरहेको छौँ साथी हो। हामी कति प्यासनेट छौँ त, ल हेर्नु त। ल झुपडी झुपडी छ है दार्जिलिङ, तपाईँहरू नझुकिनु होला होइन, गरिबै ठाउँ हो नि दार्जिलिङ त फेरि साथी हो। झुपडी झुपडी मात्रै छ है दार्जिलिङमा फेरि। ल हेर्नुहोस् त, एकदम poor and hungry people, poor and hungry ठाउँ। यस्तो पनि छ है दार्जिलिङमा भ्यू। तपाईँहरू राम्रो भ्यू मात्रै, चिया बगान मात्रै नहेर्नुहोस्, यो त नराम्रो नराम्रो पनि छ। ल साथी हो, हामी चाहिँ यो टुकटुकमा होइन चट्ट लाएर सिलगढीमा अब एमजी सोरुममा एमजी गाडीको टायर किन्न जान्ला। यो चाहिँ टायर किन्न जान लाग्यो हामी, यहीँ टायर पङ्चर भयो यो होइन। अब यो टायर पङ्चर हेरौँ है त हामी। ल च्याट लाएर टायर पङ्चर हाम्रो ग्याङमा यहाँ स्याट साथीले अब टायर खोल्दै हुनुहुन्छ। ए गोरे इधर देख, ओए ओए बब्लु इधर देख।
आलम भाइ।
जी सर बोलिए।
ल यो त च्याट छुट पारेर होइन एकैछिनमा यो लगभग 2 मिनट जति लाग्यो साथी हो यो बन्नलाई। ल है, यो एकदम फास्ट हुने रहेछ। ल ठाउँ चाहिँ अब यो सिलगढी हो साथी हो होइन। ठाउँ चाहिँ अलिकति अलिकति भए पनि फोहोरी सोरी चाहिँ रहेछ। उता दार्जिलिङ सिक्किम जस्तो सफा राम्रो चाहिँ चिटिक्क चाहिँ छैन होइन, गाह्रो छ। अब हामीलाई झन् ढिलो भइरहेछ होइन, हामी बोर्डर पनि पुग्नुपर्ने छ 7 बजीसम्म। यस्तो छ, सक्लिनु छ। कति बज्यो अहिले टाइम? लगभग 5 बज्न लागिसक्यो, 2 घन्टा समय छ। हामी 2 घन्टामा एकदम फास्ट ऱ्यापिड गर्नुपर्छ यहाँ।
अनि हामी नेपालतिर लाग्नुपर्छ साथी हो। ल गाडी बनिसक्यो, अब हामी जान्छौँ गाडी चढेर सन लागेर। ल